गफुर प्रतीक्षामा रहनुभएको छ। पक्कै पनि यतिखेर पनि आजका अतिथिलाई म स्वागत गर्ने क्रममा छु। उहाँ हुनुहुन्छ निर्देशक तथा क्यामेराम्यान मनिष पन्थज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मनिषजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँले भन्नुभयो लेखन, निर्देशन र छायाङ्कन तिनवटै विधा तपाईँले यो चलचित्रमा आफैले काम गरिरहनु भएको छ, तिनटै पक्षमा है।
हजुर हजुर।
कतिको सहज छ जस्तो आफै खिच्दै आफ्नै निर्देशनमा आफ्नै कथामा काम गर्न?
कथा आफ्नै भएको हुनाले त्यो पनि एउटा आफूलाई सजिलो लागेको हो। किन भन्दा कथा आफूले लेखेँ अनि त्यसमा मेरो विधा चाहिँ भन्ने भने मेरो छायाङ्कन हो। छायाङ्कन आफूले गर्ने हुनाले अनि त्यसमा धेरै कुराहरू टेक्निक आफूलाई थाहा भएको हुनाले क्यामेरा एङ्गलदेखि लिएर सबै कुराहरू अनि डाइरेक्सन पनि आफै गरौँ भनेर आफै गरेको।
गरौँ भनेर तपाईँ एउटा टेस्ट गर्न खोज्दै हुनुहुन्छ यो चलचित्रबाट?
अनि टेस्ट भन्दा पनि मलाई थाहा भएको हुनाले मलाई टेक्निकली ज्ञान छ भने चाहिँ किन नगर्नु भनेर सुरु गरेको।
हजुर, जिन्दगानी दर्पण छाया चलचित्रको नाम है भन्नाले अहिले डबिङ कार्य भइरहेछ।
हजुर हजुर हजुर।
कस्तो बन्ला यो चलचित्र?
चलचित्र अब हरेक निर्माता निर्देशकले त अब आफ्नो चलचित्रलाई राम्रो त जसले पनि भन्छ, त्यसमा पनि मेरो चलचित्र मैले पनि राम्रो भन्छु, किनभने त्यसको कथावस्तुदेखि लिएर सबै कुराहरू चाहिँ मैले पनि एउटा न्यू टेस्ट दिन खोजेको। किन भन्दा पहिलोपटक मैले डाइरेक्सन गर्दैछु चलचित्र, किन भन्दा यही चलचित्रबाट मेरो आफ्नो क्यारियर पनि सुरु हुने हो। त्यसो भएको हुनाले पनि मैले यो चलचित्रलाई चाहिँ राम्रो बनाएको छु।
हजुर, जस्तो अहिलेका निर्देशक निर्माताहरूले भन्ने बोलीकै कुरा आइसकेपछि अब अर्को एउटा कुरा छ, किन नउठाउँ भने मैले पनि उठाउन चाहिरहेँ।
हजुर
जस्तो कि एउटा सानो चिज परिवर्तन गरे एउटा चलचित्रमा जो अरू कसैले गरेको छैन होइन भने इतिहासमै पहिलोचोटि भनेर नाम राखिदिने, सुन्दाखेरि भयङ्कर होला जस्तो होइन।
हजुर हजुर।
जस्तो मनिषजीले पहिलोचोटि डाइरेक्सन गर्दै हुनुहुन्छ, इतिहासमै पहिलोचोटि मनिष पन्थजीले डाइरेक्सन गर्नुभएको चलचित्र भने जस्तै कि मैले मानौँ एउटा उदाहरण दिन खोजेको, जस्तै तपाईँको चलचित्रमा पनि के छ त्यस्तो इतिहासमै पहिलोचोटि गर्नुभएको कुरा चाहिँ?
त्यो इतिहासमै पहिलोपटक भनेर त्यसरी भन्न पनि खोजेको होइन, होइन। अनि कतिपय कुराहरू आयो, दरबारमा छायाङ्कन भएको चलचित्र भनेर पनि भनियो, अनि दरबारमा चाहिँ छायाङ्कन गर्ने पहिलो छायाकार भनेर पनि भनियो। त्यो कुरालाई चाहिँ एकदम ठुलो हुइम पनि हामीले मजाएको होइन, तर चाहिँ दरबारमा पहिलोपटक छायाङ्कन गरिएको चलचित्र अनि यसलाई चाहिँ यसरी प्रचार प्रसार गर्छ होला भनेर चाहिँ मिडियाले चाहिँ भनेको मात्र हो।
भनेपछि तपाईँहरूले अहिले जुन छ सङ्ग्रहालय, त्यसमा चाहिँ तपाईँले छायाङ्कन गर्नुभएको छ चलचित्रलाई, कुन चाहिँ पार्ट चाहिँ तपाईँले त्यहाँ छायाङ्कन गर्नुभएको?
हजुर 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 हजुर। त्यहाँ हामीले चाहिँ एउटा गीत छायाङ्कन गरेको, त्यहाँ दिलीप रायमाझी, नन्दिता केसी र नयाँ पात्र हुनुहुन्छ दुईवटा, सन्तोष अग्रहरी र रजनी प्रधान, उहाँहरूले खेलेको गीत चाहिँ त्यहाँ हामीले छायाङ्कन गरेको।
भनेपछि एउटा गीतकै एउटा पार्ट चाहिँ तपाईँले त्यहाँ सुटिङ गर्नुभएको, तर हुइम चाहिँ अलिक ठुलै बच्यो।
हजुर हजुर हजुर।
भनेपछि यस्ता हुइमले त चलचित्रलाई सफलतातिर पनि मोड्छ भन्छन् नि।
सफलता केही हदमा चाहिँ सफलता पनि हुन्छ होला। त्यहाँ मैले अर्को के सोचेँ भने कतिपय दुर्गम ठाउँका दर्शकहरूले चाहिँ अहिले सङ्ग्रहालयमा परिणत भइसकेपछि दुर्गम ठाउँका दर्शकहरू त त्यहाँ आएको छैन, सङ्ग्रहालय देखिराखेका छैनन्। अनि हामीले चाहिँ यसमा खिचिसकेपछि त्यहाँको दुर्गम ठाउँको दर्शकहरूले पनि त्यो दरबार देखुन् भन्ने एउटा उद्देश्य पनि हो मेरो।
जस्तो अब अहिले ती सङ्ग्रहालयकै कुरा गर्दाखेरि मोबाइल पनि लान पाइँदैन, भित्र स्विच अफ गर्नुपर्छ, फोटो खिच्न पाइँदैन, त्यस्तो बन्देज छ होइन।
हजुर
अब क्यामेराको त कुरै पर साह्रो।
हजुर।
भनेपछि तपाईँहरूले भित्र नै सुटिङ गर्नुभएको छ भने कुन कुन ठाउँलाई त्यहाँ विशेष तपाईँले क्याप्चर गर्नुभएको छ क्यामेरामा? जस्तो भित्री रूपमै जानुभएको छ कि त्यहाँका भित्रै सङ्ग्रहालयको भित्रै जानुभएको छ कि बाहिरी सिनहरूलाई मात्र क्याप्चर गर्नुभएको?
सङ्ग्रहालयभित्र भन्दा नि सङ्ग्रहालयको वरिपरि दायाँ बायाँ चारैतिर हामीले छायाङ्कन गरेको।
हजुर।
अनि त्यसको खास चाहिँ श्रेय चाहिँ मैले कसलाई दिन चाहन्छु भन्दा निर्माण नियन्त्रक शङ्कर पाण्डे हुनुहुन्छ। अनि उहाँले चाहिँ अब कसरी मिलाउनु भयो, कुन तरिकाले मिलाउनु भयो, अनि पहिला त हामीलाई पनि पत्यार लागेको थिएन, अनि भइसकेपछि चाहिँ उहाँले सबै कुराहरू देखाउनु भयो।
भनेपछि त्यो बाहिरबाट हल र त्यहाँका दृश्य भनौँ न वनस्पतिका सुन्दर दृश्यहरू चाहिँ देख्न पाइन्छ।
हजुर। अँ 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 अँ।
जस्तो सेन्सरको कुरा पनि तपाईँले एकैछिन अगाडि गर्नुभएको थियो नि, यो कुरा जुन पत्र पत्रिकामा अलिकति बढी नै होइन भएको कारणले सेन्सर बोर्डले पनि अब सेन्सर पास गर्ला या नगर्ला दरबारभित्र खिचेको भनेर भन्ने कुरा पनि एउटा मनमा शङ्का थियो तपाईँको, के छ अब त्यस विषयमा कुरा अगाडि सार्नु भएको छैन सेन्सरको लागि?
त्यो बाहिर चर्चा परिचर्चा भएको मात्र हो त्यो, किन भन्दा हामीलाई छायाङ्कन गर्न अनुमति दिइसकेपछि चाहिँ त्यो त नहुने कुरै हुँदैन, कि चाहिँ नदिन थियो पहिल्यै, दिइसकेपछि चाहिँ त्यो त कुनै शङ्काको कुरै होइन,
अनुमति दिने निकाय र सेन्सर बोर्ड त फरक होला नि त फेरि होइन?
त्यो फरकै हो।
अनि अनुमति दिइसके सेन्सर बोर्डले पास नगर्नु पनि त सक्छ नि।
त्यो त मन्त्रालयको कुरा त एउटै हुनसक्छ, मन्त्रालयबाट पास भएर चाहिँ हामीले गरिसकेको कुरा हो। जहाँसम्म हुन्छ, किनभने अब सङ्ग्रहालयमा परिणत गरिसकेपछि त अब बाहिरी दर्शकहरू पनि त त्यहाँ हेर्न गइराखेका छन् नि त, हामीले खिचेको मात्र न हो बाहिरबाट।
अब त्यही खिच्नेकै कुरा, जस्तो हामीले अब एउटा क्यामेरामा कैद गर्न सकिन्न भने चलचित्रमा कैद गर्न दिइसकेपछि हुन त स्वीकृति पाइसक्नुभयो होइन, हाम्रा अरू दर्शकहरूले हेर्न पाउनुहोला, हाम्रो त्यही चाहना रहेको छ।
हजुर हजुर,
ठिकै छ, अब यो कुरासँगै चलचित्रका अन्य कुराहरूमा पनि हामी जाउँला। गीत तयार भइसकेको छ यो चलचित्रको, कतिवटा गीत समावेश गर्नुभएको छ?
गीत एकदम राम्रो। चलचित्रमा 6वटा गीत छन्। चलचित्रमा सङ्गीत चाहिँ हाम्रो वीरेन्द्र अग्रवालले दिनुभएको छ।
हजुर
अनि त्यस्तै गायक गायिकाहरू हुनुहुन्छ, राजेश पाल राई हुनुहुन्छ, जुना प्रसाई, मल्लिका कार्की, रामचन्द्र काफ्ले, पुष्पा पौडेल।
हजुर। शब्द चाहिँ कसको छ, आफै लेख्नु भएको छ कि?
होइन, शब्द सन्तोष अग्रवाल र जानकी पन्थ बहिनी छन्।
हजुर, उहाँको राख्नु भएको छ।
हजुर,
ठिकै छ, यतिखेर हामी पहिलो गीत राख्छौँ दर्शकहरूलाई, कुन चाहिँ गीत राखौँ?
बिहानीको पहिलो किरण भन्ने एउटा फिल्मको फर्स्ट गीत छ एउटा, किनभने त्यो एउटा मनोरम दृश्यमा छायाङ्कन गरेको गीत हो।
कस्तो लागिरहेछ, अनुभव कस्तो छ, एक किसिमको कौतूहलता कस्तो हुँदो रहेछ? चलचित्र अब डबिङमा गइसकेपछि अब बिस्तारै प्रदर्शनको क्रममा जान्छ, अब यति धेरै चलचित्रहरूको भिडमा तपाईँको चलचित्र पनि मिसिन्छ होइन, कस्तो रिजल्ट ल्याउला, के छ मनमा, कस्तो हुँदो रहेछ यतिखेर चाहिँ
कस्तो भइरहेछ भन्दा भर्खर एसएलसी दिएको विद्यार्थीलाई जस्तो हुन्छ नि, हजुर पर्खाइमा म पनि एकदम त्यस्तै भइरहेको छ, एकदम कौतूहलता लागिरहेको छ।
रिजल्टको पर्खाइमा?
यत्रो सयौँ फिल्महरू छन्, त्यो माझमा मेरो फिल्म पनि भिड्दैछ, मैले आफूले डाइरेक्सन गरेको चलचित्र। अनि त्यो दिनको प्रतीक्षा गरिरहेको छु कि दर्शकहरूले मेरो चलचित्रलाई हेरेर मन पराउनु हुनेछ, माया गर्नुहुनेछ, किनभने मैले दर्शकहरूले चाहिँ माया गर्ने खालको चलचित्र बनाएको छु।
हजुर, जस्तो अहिले केही दर्शकहरू चाहिँ यस्तो भइसक्नुभयो कि चुजी हुनुहुन्छ कि जस्तो राम्रो राम्रो ब्यानरको चलचित्र मात्रै छानेर हेर्ने होइन, अथवा त्यो चलचित्र कस्तो बनेको छ, कस्तो स्टोरी छ, को को छ भन्दा पनि कुन ब्यानरमा बनेको भन्ने जस्तो कुरा पनि आइसकेछ पछिल्लो समय।
हजुर।
भनेपछि तपाईँ पहिलोचोटि डाइरेक्सन गरिरहनु भएको छ भनेपछि अलिकति दर्शकहरूको माया तान्न पनि केही अन्य टेक्निक त तपाईँले अपनाउनुहुन्छ होला, के गर्नुहुन्छ?
हो, टेक्निकको कुरा भन्दा पनि अब टेक्निकलीकै कुरा गर्ने हो भने अब इन्डियासित हामीले दाँजेर त्यो कुरा गर्नु त मिल्दैन, यहाँ त हामीले सीमित साधन र स्रोतमा काम गर्नुपर्ने हुन्छ। त्यही पनि दर्शकहरूलाई अझ त्यहाँको हदसम्म पुर्याउन चाहिँ मैले खोजिराखेको छु, किनभने यहाँको दर्शकहरूले जुन तरिकाले जुन खालको चलचित्रहरू रुचाउनुहुन्छ त्यो खालको चलचित्र मैले बनाएको छु।
के कुरा स्ट्रङ छ तपाईँको चलचित्रमा जुन दाबी गरेर भन्न सक्नुहुन्छ? अहिले भनेको कुरा तपाईँको हलमा गएर हेर्दा पनि दर्शकहरूले त्यो कुरा पाउनुहोस्, के छ?
चलचित्रको कथावस्तुदेखि लिएर चाहिँ टेक्निकली पक्षहरू हुन्छ, त्यो त्यहाँ सबै चाहिँ अलिक प्रबल भयो जस्तो लाग्छ मलाई।
कस्तो कथावस्तु समावेश गर्नुभएको छ यहाँ?
चलचित्रमा एउटा हुन त चलचित्र पारिवारिक चलचित्र हो, थोरै गाउँले परिवेश अनि आमा नभएको छोरीलाई चाहिँ के कस्ता दुःखहरू पर्छन्, आमा नभएको खण्डमा चाहिँ त्यो छोरीले बाउबाट आमाको जस्तो माया पाउँछ कि पाउँदैन, ती कुराहरू चाहिँ समेटेको छ। अनि भर्खर टिनेजको केटाकेटीहरू हुन्छ, उनीहरूलाई चाहिँ भर्खर प्रेम पर्दाको प्रसङ्गहरूका कुराहरू हुन्छ, ती कुराहरू पनि समेटिएको छ।
द्वन्द्वलाई?
द्वन्द्व पनि एउटा महत्त्वपूर्ण मानिन्छ, द्वन्द्व पक्ष द्वन्द्व पनि छ। अनि चलचित्रलाई मैले साङ्गीतिक चलचित्र भन्न पनि रुचाउँछु। चलचित्रको गीतहरू पनि राम्रो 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 छ, दर्शकहरूले हेर्नुभयो अनि भर्खरै गीत एउटा जहाँसम्म मन पार्नुभयो होला।
हजुर, पक्कै पनि। भनेपछि यसमा द्वन्द्व पनि छ, पारिवारिक कथा पनि छ, एउटा आमा नभएको छोरीको पीडा पनि छ, टिनेजका केटाकेटीहरूको जुन मनोभावना हुन्छ त्यो कुराहरू पनि छ।
हजुर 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 हजुर।
कमेडी छ कि छैन?
कमेडी भन्नाले त्यस्तो मुख बङ्गाएर आउँ गरेर हँसाउने खालको कमेडी भन्दा पनि सिचुएसनलले जुन तरिकाले चाहिँ हँसाउन खोज्छ दर्शकहरूलाई त्यस्तो खालको कमेडी चाहिँ पाउनुहुन्छ।
कमेडी पनि छ।
हजुर,
भनेपछि हामीले सरस्वती हेर्दा नि 5वटा टेस्ट यहाँ पाउने रहेछ। एउटै चलचित्रमा यी सबै कुराहरूलाई छुस्सो छुस्सो लाग्दाखेरि ती हुन्छ नि कथावस्तुले न्याय कतिको पाउला?
पाउँछ। सबै कुराहरू समेटिएको हुन्छ उनीहरूलाई, अब न्याय पाउने तरिकाले चाहिँ काम गरिरहेको हुन्छ हामीहरूले पनि। किन भन्दा मेन भनेको जड एउटा कथा हुन्छ, त्यो कथालाई चाहिँ कसरी लैजाने भन्ने मात्र हो, बिचबिचमा घटना परिघटना त परिराखेकै हुन्छ नि।
हजुर, जस्तो नेपाली चलचित्रकै कुरा गर्नुपर्दाखेरि जति पात्रहरू तपाईँहरू सुरुमा उभ्याउनुहुन्छ नि, जति पात्रहरूलाई सो गराउनुहुन्छ नि, ती पात्रहरूलाई चाहिँ समान न्याय दिन नसकेको जस्तो लाग्छ कि इन्डसम्म आउँदाखेरि चाहिँ कति पात्रहरू त्यत्तिकै बिलाइरहेको हुन्छन्, कति पात्रहरू अर्थहीन देखिरहेको हुन्छन् त्यहाँ निकाल्नुमा होइन?
हजुर हजुर।
तपाईँको चलचित्रले चाहिँ कसरी बाँधेको छ पात्रहरूलाई चाहिँ?
यस्तो आफूले क्यारेक्टर, आफ्नो क्यारेक्टर कति छन्, हाइलाइटेड क्यारेक्टरहरू को को हुन् भन्ने कुराहरू आफूले चुज गर्नुपर्ने हुन्छ सुरुमा। ती कलाकारलाई चाहिँ कसरी आफूले चाहिँ पर्फर्मेन्स गराउने, अनि स्टार्टदेखि इन्डिङसम्म चाहिँ त्यो कलाकारलाई कुन तरिकाले लाने, अनि सपोर्टेड कलाकार त अरू त छँदैछन्, ती कलाकारलाई चाहिँ प्रमुख भूमिका नदिएर चाहिँ अरू मेन क्यारेक्टर जो हो त्यसलाई एउटा धारबाट जानुपर्ने हुन्छ।
जस्तो एउटा चलचित्र पूर्ण रूपमा सफल बन्नको लागि जस्तो एउटा पात्रलाई मात्रै बलियो हुन्छ नि, एउटा भार दिएर मात्रै सफल हुन्छ भन्ने छैन, एउटा सानो व्यक्तिले पनि एउटा गहन भूमिका निभाउन सक्छ होइन, उसलाई चाहिँ मुख्य पात्र नभन्ने फेरि के के हो?
यस्तो कथावस्तु जुन जसले बोकिराखेको हुन्छ, एउटा भिलेनले नै बोकेको हुन्छ, एउटा सानो बच्चाले नै बोकेको हुनसक्छ, अनि त्योलाई चाहिँ मेन पात्र मानिन्छ।
हजुर, तपाईँको चलचित्रमा चाहिँ को को हुनुहुन्छ अहिले अभिनय गर्ने?
दिलीप रायमाझी हुनुहुन्छ, नन्दिता केसी, अनि नयाँ आर्टिस्ट हुनुहुन्छ दुईवटा, सन्तोष अग्रहरी, रजनी प्रधान, अनि गिरिप्रसाद पुन अहिले मेरी भाषामा लाउर्दै हुनुहुन्छ, उहाँ हुनुहुन्छ, अनि मनोज श्रेष्ठ, उहाँ पनि राम्रै कलाकार हो, आदि कलाकारहरू हुनुहुन्छ।
हजुर। हजुर। कस्तो रह्यो अनुभव उहाँहरूसँग काम गर्दाको?
राम्रो लाग्यो। अब नयाँ कलाकारसित पनि काम गरेँ मैले, दुईवटा नयाँ कलाकार हुनुहुन्छ, उहाँले पनि एकदम राम्रो गर्नुभयो। पुराना कलाकारले नयाँ कलाकारलाई सपोर्ट गर्नुभयो, अनि म आफू पनि नयाँ, अनि उहाँहरूले पनि मलाई सपोर्ट गर्नुभयो, अनि मेरो आफ्नो तरिका कसरी कुन तरिकाले काम गर्छु त्यो कुरा उहाँहरूले पनि बुझ्नुभयो, उहाँबाट पनि मैले धेरै सपोर्टहरू पाएँ।
हजुर, कति लाग्यो यो सुटिङ सक्नलाई, कति महिना?
कति महिना भन्दा पनि छायाङ्कन त हामीले 30-35 दिनमा सकाएको, अरू प्राविधिक कार्य चाहिँ अहिले भइरहेको छ।
हजुर, 30-35 दिनमा कति 2.5 घन्टाको चलचित्र तयार हुन्छ?
हजुर, 2.5 घन्टा त्यही नै हो।
हजुर, लोकेसन चाहिँ कहाँ कहाँको?
लोकेसन हाम्रो धेरै ठाउँ खिचेको छ हामीले। बुटोलको दोभान भन्ने ठाउँ छ, बुटोलदेखि एउटा माथि पाल्पा भन्ने ठाउँमा त्यहाँ, अनि पाल्पा पोखरा हुँदै काठमाडौँको विभिन्न ठाउँहरूमा चाहिँ हामी छायाङ्कन गरिरहेका छौँ।
हजुर, एउटा सफल निर्देशक बन्नको लागि होइन, जस्तो औपचारिक शिक्षाको पनि उति नै आवश्यकता हुन्छ, तपाईँ के छ त्यो औपचारिक शिक्षा कहीँबाट लिएर प्रवेश गर्नुभएको कि अथवा क्यामेरासँग खेल्दा खेल्दै नै तपाईँलाई यो टेक्निक आएको?
हजुर, किन भन्दा धेरै चाहिँ अनुभवको कुरा पनि हुन्छ, अनि सिक्न पनि जरुरी छ, सिक्न पनि पर्छ। अनि सिकेर मात्रै किताबको किरो मात्रै भएर हुँदैन कि प्र्याक्टिकली पनि हुनुपर्छ।
तपाईँ चाहिँ?
किन भन्दा म पहिला सुरु अब केही ज्ञान लिएर र अनि विगत 15 वर्षदेखि मैले काम गरिराखेको छु होइन। हुन त पर्दा पछाडिको मान्छे हो, पर्दा पछाडि काम गरेको मान्छेलाई चाहिँ धेरैले चिन्दैनन्, त्यही पनि कतिपय कामहरू चाहिँ सफल भए, कतिपय कामहरू चाहिँ असफल भए, कतिपय चलचित्रहरू चले, कतिपय चलचित्रहरू चलेनन्। त्यसले गर्दाखेरि पनि अलिकति पछि परेको हो कि जस्तो लाग्छ मलाई।
तपाईँको अनुभवलाई एकैछिन सेयर गरौँ न, कति वर्ष भयो तपाईँ क्यामेरासँग खेल्न थाल्नुभएको चाहिँ?
म 15 वर्ष भयो अहिले।
केबाट प्रवेश गर्नुभयो?
म स्टार्टिङमा त छायाङ्कन नै भन्दा पनि मैले स्टिल क्यामेराबाट सुरु गरेको, स्थिर छाया भन्छ त्यसलाई। आजभन्दा 12-13 वर्ष अगाडि यो औँठा साहब भन्ने चलचित्रमा मैले स्थिर क्यामेरा गर्थेँ। त्यससित सँगसँगै एउटा चाहिँ भिडियो फिल्म थियो वास्तविकता भन्ने, ईश्वर थापा नायक हुनुहुन्थ्यो त्यसको। त्यो दुईवटा फिल्म चाहिँ मैले एकैसाथ गरेको थिएँ। त्यहाँबाट चाहिँ मेरो यो फिल्म लाइनको क्यारियर चाहिँ सुरु भयो भनौँ न।
सुरु हुनुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
सुरु हुनभन्दा अगाडि त मेरो एउटा स्टुडियो खोलेको मैले बुटोलमा, त्यो स्टुडियो अझै पनि बुटोलमै छ, श्रीनगर स्टुडियो भनेर।
हजुर।
अहिले पनि यो ब्यानर पनि श्रीनगर फिल्म्स पालेकै नाउँमा छ ब्यानर पनि। त्यो स्टुडियोबाट सुरु गरेर चाहिँ अहिले म यहाँसम्म आइपुगेको।
हजुर, सुरुमा फोटोग्राफर तपाईँ, त्यहाँबाट बिस्तारै माथि माथि उक्लिँदै हुनुहुन्छ।
हजुर, हेरौँ, पाइला चाल्दैछु तातै तातै गर्दै कहाँसम्म पुगिन्छ।
हजुर, कस्तो लागिरहेछ यो यात्रा? तपाईँको लागि सुखद छ या कठिन छ अहिलेसम्मको यात्रा?
अहिलेसम्मको यात्रा त मलाई कठिनै छ, सङ्घर्ष गर्नुपर्ने एकदम। अनि अघि नै पनि मैले भनिसकेँ, काम गरेको प्रतिफल चाहिँ कतिपय चाहिँ ढिलो हुने, कतिपय चाहिँ छिटो हुने, आफूले काम गरेका वस्तुहरू चाहिँ चाँडै नदेखिने पर्दामा, अनि कतिपय चाहिँ आउँदा पनि नआउने, त्यस्तै भएको हुनाले पनि पछि परेको जस्तो लाग्छ मलाई। अब हेरौँ यो अहिले सुरु भएको यो चलचित्र जिन्दगी दर्पण छायाले कहाँसम्म पुर्याउने हो, के गर्ने हो, त्यो हेर्न बाँकी नै छ।
पक्कै माथि नै पुऱ्याओस्, हाम्रो शुभकामना छ। त्यस्तो कहिलेकाहीँ क्यामराम्यानले राम्रो काम गर्दा गर्दै नै होइन, राम्रो खिच्दा खिच्दै पनि अरू पक्ष कमजोर बन्नाले आफूलाई पनि घाटा भइरहेको हुन्छ कि, त्यस्तो कुनै चलचित्रबाट तपाईँले अनुभव सँगाल्नुभयो?
त्यस्तो थुप्रै सँगालेको छु मैले, थुप्रै पर्छ त्यस्तो घटनाहरू।
जस्तै उदाहरण दिन सक्नुहुन्छ?
उदाहरण चलचित्र त मैले तोकेर भन्न सक्दिनँ, त्यो पनि एकदम धेरै नै परिराखेको छ।
कतिवटा जति चलचित्रमा काम गरिसक्नुभयो अहिलेसम्म?
मैले 12-13वटा चलचित्रमा काम गरिसकेँ।
तपाईँले काम गर्नुभएको सफल चलचित्र?
एउटा आफन्तको माया भन्ने चलचित्र थियो, अहिले चलिरहेको छ यो मेरो साथी अनि रिक्सावाला न्यायदाता भन्ने चलचित्र अहिले चलिरहेको छ हलमा।
हजुर। हजुर।
हेरौँ ती चलचित्रले पनि कतिको सफलता पाउने हो, हेर्न बाँकी नै छ।
जस्तो क्यामराम्यान हुनु र डाइरेक्टर हुनुमा फरक के रहेछ? जस्तो काममा त फरक हुन्छ नि होइन, तर आफ्नो एउटा दायित्व बोध हुन्छ नि त्यो कुरामा चाहिँ।
हजुर। क्यामराम्यान भइसकेपछि चाहिँ अब डाइरेक्टरले जुन तरिकाले खिच्न भनेको हुन्छ त्यही तरिकाले आफूले एउटा मात्रै विधा हो त्यसलाई चाहिँ त्यही तरिकाले चाहिँ सम्हालिएको हुन्छ भने डाइरेक्सन भनेको एउटा टिम क्याप्टेन जस्तो भएर जति पनि कलाकारहरू छन् तिनीहरूलाई चाहिँ एकसाथ सम्हालेर त्यो कुन तरिकाले कसरी लाने एउटा ह्यान्डलिङ गर्नुपर्ने हुनाले फरक चाहिँ त्यो लाग्छ। अनि टेक्निकली पक्षको कुरा त हुँदै भयो, बाहिरी कुरा चाहिँ त्यो पनि हो।
हजुर, जस्तो अनुभव र पढाइको कुराकानी गर्नुपर्दा कि सधैँ अनुभव भन्ने बढी चलन छ कि हाम्रो नेपालमै भनौँ जुनसुकै फिल्डमा पनि, जस्तो नेपाल चलचित्र होस् अथवा गीत सङ्गीतमा होस् होइन, अनुभव नै अगाडि हुन्छ पढाइभन्दा पनि।
हजुर हजुर हजुर,
तर पनि कहिलेकाहीँ त लेटेस्ट कुराहरू आइरहेको हुन्छ होइन, त्यसमा चाहिँ पढ्नु नै आवश्यक हुन्छ।
एकदम पढ्नुपर्छ
जस्तो दर्शकहरू कहाँ पुगिसक्नु भएको हुन्छ, हामी कति पछाडि भइरहेको हुन्छौँ होइन, जस्तो बाहिर गएर पढ्ने कुराहरू हुन्छ, बाहिरबाट सिक्ने कुरा हुन्छ, त्यस्तोमा चाहिँ तपाईँ के छ अब सधैँभरि अनुभवमै रुमल्लिएर बस्नुहुन्छ अथवा बाहिर केही नयाँ कुरा सिक्दै हुनुहुन्छ कि?
एकदम। होइन, पढ्न नि पर्छ, सिक्न पनि पर्छ। किन भन्दा आज एउटा क्यामेरा आएको छ भने भोलि अर्को लेटेस्ट क्यामेरा आएको हुन्छ, त्यसको बारेमा जानकारी लिन पनि एकदम जरुरी छ। मैले कलाकारहरूलाई पनि भन्न चाहन्छु कि पहिला सुरु आफ्नो अध्ययन पुरा गरेर मात्र यो फिल्डमा लाग्नुहोस्, सिक्नुहोस्। अनि सबै पक्षको चाहिँ टेक्निसियनदेखि लिएर कलाकारसम्मलाई मैले यो कुरा भन्न चाहन्छु।
राम्रो कलाकार, राम्रो पढेर आउने कलाकार कम हुनुमा त डाइरेक्टरकै हात छ भन्छन् नि हो।
त्यो केही हदसम्म पनि हुनसक्छ त्यो पनि, तर म आफूमा त्यस्तो छैन। मैले चाहिँ जति पनि कलाकारलाई मैले भन्छु पहिला सुरु आफ्नो अध्ययन पुरा गर्नुहोस्, त्यसपछि मात्र यो फिल्डमा लाग्नुहोस्।
अध्ययन पुरा गरिसक्दा त उहाँहरूको उमेर पनि अलिकति भनौँ न 20-22 त नागिसक्छ होइन, तर तपाईँहरू चाहिँ अलिकति कलिलै उमेरको हिरोइन चाहिरहनु भएको हुन्छ अरे, त्यस कारण पनि उहाँहरू पढ्नै पाउनुहुन्न भन्नुहुन्छ कि?
20-22 वर्षको भन्दा तलको हिरोइनहरू त खासै लागे जस्तो लाग्दैन यो फिल्डमा, त्योभन्दा बढी नै भएको लाग्नुहुन्छ।
तर नेपालको पढाइ कम्प्लिट गर्न त पक्कै पनि 23-24 वर्ष त लागिहाल्छ होइन।
हजुर।
अब त्यो उमेरका नायिकालाई चाहिँ प्रवेश गर्न अलिकति कठिन हुने अथवा डाइरेक्टरले लिन नमान्ने कुराहरूले गर्दाखेरि नै उहाँहरू चाहिँ अब 17-18 वर्षको उमेरदेखि नै लाग्नु पर्यो, अनुभव पनि लिनै पर्यो होइन। अब यहाँ त औपचारिक शिक्षा भन्दा नि अनुभवलाई प्रायोरिटी दिइन्छ, त्यस कारण अनुभव 2-4 वर्षको अनुभव पनि सँगाल्दै जाँदाखेरि त पढाइ त कम्प्लिट हुने भएन।
यस्तो कतिपय कस्तो छ भन्दा 7-8 क्लास पढिसकेपछि अनि यतातिर हाम फाल्ने कुरो पनि हुन्छ होइन। अनि एसएलसी दिइसकेपछि क्याम्पस जोइन भएर चाहिँ 11-12 क्लास पढिसकेपछि बल्ल यो फिल्डमा चाहिँ प्रवेश गऱ्यो भने चाहिँ अलिकति बौद्धिक ज्ञान पनि हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि इन्टर काफी रहेछ नेपाली चलचित्रलाई।
नै आफ्नो पढ्दै पनि जाने अनि कलाकारिता पनि गर्दै जाने, फुल्ली यतैतिर लाग्नुपर्छ भन्ने पनि छैन, आफ्नो अध्ययनलाई पनि सँगसँगै लिएर जान सकिन्छ नि त।
हजुर। हजुर। जस्तो हामी हलिउड बलिउडमा हेर्दाखेरि नि जस्तो 30, 35, 40 वर्षसम्म पनि उहाँहरू मजासँग नायिकाकै रोलमा हामी देख्छौँ, नायककै रोलमा देख्छौँ। अझ हलिउडमा त विशेष गरी 35 नागेपछि नै नायिकामा अथवा नायकमा लागेको पनि हामी देख्छौँ।
एकदम।
हाम्रो नेपालमा चाहिँ किन यो कम उमेरको खोज्ने कारण चाहिँ के?
होइन, त्यो त अब कथावस्तु त्यस्तै भएको हुनाले पनि उहाँहरूले
कथावस्तु किन हलिउड र बलिउडको चाहिँ कथावस्तु अर्कै हुन्छ?
होइन, अब भर्खरको अब टिनेजको कथावस्तु चाहिँ चाहियो भने अनि 35
त्यो त क्यामेराले देखाउने कुरा, निर्देशकले प्रेजेन्ट गर्ने कुरा हो नि त होइन र?
मान्छेलाई के अरे बुढो मान्छेलाई चाहिँ भर्खरको तन्दरी बनाउनु त मिल्दैन नि त क्यामेराले,
होइन, त्यो भन्न खोजेको होइन। जस्तो ऐश्वर्या रायलाई पनि त अहिले कति राम्रो भर्खरको टिनेजको रोलमा पनि त हामीले कति देखिरहेको हुन सक्छौँ नि त होइन र?
कलेज पढाउनु त मिल्दैन नि त।
भन्नाले
अब ऐश्वर्या रायलाई अहिले चाहिँ टिपिकल कपडा लगाइदिएर अनि कलेज पठाउने रोलहरू अनि स्कुल पढाउने रोलहरू त उसलाई चाहिँ बनाउन मिल्दैन नि त।
अलिकति भनौँ न नेपालको नायक नायिकाको स्थितिको बारेमा अथवा पढाइको विषयमा नि कुराकानी भइहाल्यो होइन। विशेष खड्केको पक्ष चाहिँ जस्तो हाम्रो चियागफमा पनि कति नायक नायिका आउनुहुन्छ कि हामी यो विषयमा कुरा उठाउँदा चाहिँ उहाँले यस्ता प्रसङ्गहरू उठाउने कारणले गर्दा नि मैले आज तपाईँलाई भने होइन, कस्तो लाग्छ तपाईँ एउटा दर्शक भएर नेपाली चलचित्र हेर्न बस्दाखेरि?
हजुर। एउटा कस्तो हुन्छ भन्दा कतिपय चलचित्रहरूमा टेक्निकली पक्ष चाहिँ माथि पुगेको चलचित्रहरू पाउँदैन, अनि कतिपय चलचित्रहरूमा चाहिँ कथा एकतिर अनि के अरे कलाकारले गर्ने चाहिँ एक्टिङ एकतिर भइराखेको पनि हुन्छ।
राम्रो चलचित्र पनि बनेको छ अहिले आएर पछिल्लो समयमा। किन भन्दा चलचित्रको मेकिङमा ध्यान दिनुपर्ने कुरा हुन्छ सबभन्दा मेन भनेको।
हजुर, कस्तो लाग्छ, सबल पक्ष के छ यसको अहिलेको हाम्रो बनिरहेका नेपाली चलचित्रको?
पहिलाभन्दा त अहिले राम्रो चलचित्र बनेका छन्। सबल पक्ष अहिले आएर चाहिँ कलाकारहरू पनि केही राम्रो कलाकारहरू हुनुहुन्छ, अनि केही पढेको कलाकारहरू पनि आउन थाल्नु भएको छ आजभोलि। त्यो भएको हुनाले चलचित्र अब केही हदसम्म चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई।
हजुर, नेपाली चलचित्र बनाउन भन्दा हलमा प्रदर्शन गर्न गाह्रो छ भन्छन् है?
छ।
के सोच्नु भएको छ अब तपाईँको चलचित्र कहिलेसम्म हलमा आइपुग्ला?
चलचित्र अहिले टेक्निकली कामहरू भइरहेछ, अब तिजसम्ममा चाहिँ ल्याउने विचार छ।
हजुर, अहिले के छ अवस्था, हल बुकिङ गर्न अथवा हल पाउनको लागि समस्या पहिलाको जस्तो छ कि छैन अहिले?
समस्या त हुन्छ, क्युमा बस्नुपर्ने धेरै समस्याहरू हुन्छ। पहिला पहिला जस्तो चाहिँ अहिले बोरामा बोकेर हिँड्नुपर्ने अनि त्यस्तो खालको समय चाहिँ अहिले चाहिँ जान थालिसकेको छ। किनभने एउटा सानो हार्ड डिस्कमा सानो चिप्समा लिएर हिँड्ने स्थिति आइसक्यो। सरोवरबाट चाहिँ अब एकैचोटि 40-50वटा हलमा फिल्म चल्ने समय पनि आइसक्यो। पहिलाभन्दा केही सुध्रिएको पनि छ, चलचित्र चाहिँ केही माथि उकासिएको पनि छ अहिले यो क्षेत्र।
जस्तो टेक्निकल कुरा अरूको चलचित्र भन्दामा आफ्नो चलचित्रमा बढी स्ट्रङ बनाऊ भन्ने चाहना सबै डाइरेक्टरको हुन्छ होइन?
हजुर।
तपाईँको के छ टेक्निकल पार्टबाट चाहिँ कति स्ट्रङ छ चलचित्र?
टेक्निकली पक्ष पनि राम्रो छ। अब यहाँ नेपालमा युज हुने टेक्निकलहरू सबै प्रयोग गरिएको छ भनौँ न, त्यसलाई पनि अब राम्रो तरिकाले प्रयोग गरिएको छ, त्यही हो।
हजुर, अरू कुरा बुझ्नुको लागि अब दर्शकहरूले तीसम्म कुर्नै पर्छ।
हजुर हजुर,
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजको चिया गफमा एकदमै तपाईँसँग कुराकानी गर्नु पाउँदा एकदम रमाइलो लाग्यो र शुभकामना अग्रिम तपाईँको चलचित्र जिन्दगानी दर्पण छायाले निकै सफलता कमाओस्। अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ?
धन्यवाद। सर्वप्रथम त यहाँसम्म मलाई यो माउन्टेन म्युजिक मुभीको प्रस्तुति शुभ सङ्गीतमा ल्याएर चाहिँ मलाई यत्रो दर्शकहरूसम्म मलाई परिचित हुने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि दर्शकहरूलाई मैले के भन्न चाहन्छु भने मैले छायाङ्कन, लेखन छायाङ्कन निर्देशन गरेको चलचित्र जिन्दगानी दर्पण छाया चाँडै नै हलमा आउँदैछ, हेरिदिनुहोस्, कमी कमजोरीहरू चाहिँ औँलाइदिनुहोस्, फेरि नयाँ अर्को चलचित्र बनाउनु चाहिँ मौका दिनुहोस्, यही भन्छु। धन्यवाद, नमस्कार।
हुन्छ, बिदा हुन्छ। नमस्कार।